म देखाउन चाहन्छु धरानको 15औं अधिवेशन नगरसभा हो यो, र यहाँ खाली देख्न सक्छौँ। 3 बजेबाट भएको बैठक सधैँको लागि यहाँ हेर्नुहोस् खाली छ। हामी यसरी देख्छौँ, हर्क साम्पाङ मेयरज्यू एक्लै हिँड्दै हुनुहुन्छ। यो कुनै जिम्मेवारी वहनको जस्तो देखिँदैन। जसले एउटा नगर प्रमुखको जिम्मेवारी के हो र नगर प्रमुखले कसरी समेटेर लानुपर्छ भन्ने कुनै पनि हेक्का नराखिकन अब यो यसरी कार्यपालिकाबाट बाहिरिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। हेलो गाइस, नमस्ते। यतिखेर म धरान दशैं सुनसरीको सैनिक भवनमा छु। यतिखेर यहाँ धरानको 15औं अधिवेशन नगरसभा आज हुने क्रम जारी रहेको छ। तर पनि यो नगरसभाको यो क्रम चाहिँ अहिलेसम्म पनि सुरु भएको छैन। यतिखेर तपाईँहरूलाई जीके ब्लग मार्फत तपाईँहरूलाई देखाउन चाहन्छु यहाँको दृश्यहरू। यदि तपाईँ जीके ब्लग हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट सब्सक्राइब पनि गर्दै गर्नुहोला। यो नगरसभामा के हुँदैछ, आजको स्थिति के थियो, यहाँको सम्पूर्ण विवरणहरू तपाईँहरूलाई हामी यहाँ भिडियो मार्फत देखाउनेछौँ। तपाईँ जीके ब्लग हेर्दै गर्नुहोला, लाइक कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। खास गरी धरान उपमहानगरपालिका विगतका दिनहरूबाट पनि यहाँ विभिन्न रूपमा कुनै न कुनै बहानाबाट यहाँ समस्या हुँदै आएको छ, जो चाहिँ नगरको विकासमा यसले धेरै नै असर परेको छ, जसले गर्दाखेरि यहाँका वडादेखि लिएर यहाँका बाटाघाटाका समस्या, यहाँका विकासका निम्ति धेरै नै समस्या छ। हुन त विगतका दिनहरूमा चाहिँ कुनै न कुनै एउटा भाइरलको शिकार हुँदै गरेको यो धरान उपमहानगरपालिका यतिखेर नगरसभाको शिकार बन्न पुगेको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ, नगरसभा खाली कुर्सी छ। यहाँ न कुनै सदस्य छ, न कुनै मेयर उपमेयर, न कुनै कहीँको यहाँ हामी देख्न सक्छौँ एकजना सदस्य पनि देखिँदैन। किन देखिँदैन, यसको कारण के होला त्यो उहाँहरू नै जानुन्। तर तपाईँहरूलाई अब यहाँको दृश्य सम्पूर्ण देखाउन चाहन्छु। तपाईँ आयो न्युज अथवा तपाईँ जीके ब्लग्स पनि हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। 15औं अधिवेशन नगरसभा रोकिएको छ र यो नगरसभा रोकिँदा धरान उपमहानगरपालिकाले कति घाटा छ, कति नाफा छ, त्यो त उहाँहरूले एउटा रूपमा हेर्नुपर्ने कुरा हो। तर तीभन्दा अगाडिका कुराहरूलाई हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँ जीके ब्लग्स हेर्दै गर्नुहोला, लाइक कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। र तपाईँहरूलाई चाहिँ दर्शक महानुभावहरू, यतिखेर तपाईँहरूलाई देखाउँछौँ आज दिनभरि बिहानदेखि 3 बजे भनिएको थियो नगरसभा, तर 3 बजे पनि यो नगरसभा सम्पन्न भएन, सकेन। 3 बजे नभइसके पछाडि लगभग अहिले 6 बजिसकेको अवस्था छ। त्यसमा पनि 5, 5:30, 6 बजिसकेको अवस्था छ। त्यहाँ पनि अब सभा नभएपछि अब यो अन्यल भएको स्थिति छ। नगरको बजेट के हुने, नगर कसरी कतै कोल्याप्स हुने भन्ने कुरा नै कतिपय कार्यपालिका सदस्यहरूमा जिज्ञासा छ भने कतिपय वडा अध्यक्षहरू पनि एउटा कानुन सम्मत मानेर जानुपर्छ नगर प्रमुखले, नत्र हामी चाहिँ कुनै पनि हालतमा मान्दैनौँ भन्ने कुराहरू पनि उठाइराख्दा पनि यी कुरालाई सम्बोधन नगरिँदा आज यो समस्या आउन आएको हो। नगर सभामा 15औं नम्बर 18 नम्बर बुँदालाई बुँदागत गर्नुपर्छ भनेर जब कुराहरू उठ्यो, नगर प्रमुखले यी सबै बुँदामा सहमति नजनाएपछि र योभन्दा अगाडि बिहान पनि नगर कार्यपालिकामा बैठक बसेको छ। त्यसो बैठकलाई लिएर अगाडि नबढ्दाखेरि बैठक आज पनि स्थगित भएको छ र यो अबको बैठक कहिले हुने कुनै टुङ्गै छैन। यो विषयमा तपाईँहरूलाई राम्रो देखाउन चाहन्छु। देख्छौँ हर्क साम्पाङ मेयरज्यू एक्लै हिँड्दै हुनुहुन्छ। यो कुनै जिम्मेवारी वहनको जस्तो देखिँदैन। जसले एउटा नगर प्रमुखको जिम्मेवारी के हो र नगर प्रमुखले कसरी समेटेर लानुपर्छ भन्ने कुनै पनि हेक्का नराखिकन अब यो यसरी कार्यपालिकाबाट बाहिरिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँहरू gkblog.com हेर्दै हुनुहुन्छ भने तपाईँहरूले देखाउन सक्छौँ आजको यो निर्णय सभाको निर्णय भएको छैन, जहाँ चाहिँ एक जिद्दीपनले यहाँ देखिएको छ र यहाँ निर्णय हुन नसक्दा अथवा कतिपय कुराहरूमा चाहिँ यो
व्यक्तिगत हामी नमान्ने भएर हामी
भनेपछि नगरसभा नबस्ने भयो।
नगरसभा हाम्रो माग भनेको अङ्क तोकिनुपर्छ भन्ने हाम्रो माग हो। उहाँ अङ्क नतोक्ने, उहाँले हचुवाको ढङ्गले नगरसभा उद्घाटन गरेर भोलिको बखतमा हामी मान्छौँ। हामी कानुन अनुसार संविधानको मूल्यमान अनुसार आजको 15औं नगरसभामा आएको हो। 15औं नगरसभा आउँदाखेरि अङ्क तोकेर जानुपर्छ। कुनै पनि स्थानीय सरकार 761 सरकारको अङ्क तोकेर नगरसभा बाँकी चोकियो त बासी हुँदैन।
र उहाँले नमान्दा आजको बैठक हामी सहभागी नहुने।
अब कार्यपालिका बैठकमा त सहमति भएको थियो होला नि त।
कार्यपालिका बैठकमा पनि सहमति कस्तो भएको भने त्यहाँ चाहिँ तह त्यति संविधानले दिएको अधिकारको त्यो समितिको बैठक बसेर त्यो समितिबाट पेस गरेको राजस्व परामर्श समितिले पेस गरेको बजेटलाई अनि सीमा निर्धारण समितिको बैठक मेयरको संयोजकत्वमा बस्छ।
हजुर
सीमा निर्धारण बैठकमा बसेर त्यसले कति अङ्कको बजेट कुन कुन खर्चमा कुन कुन शीर्षकमा खर्च गर्ने भएर मोटो ब्रेकडाउन गरेर ल्याएको बजेटमा चाहिँ अनिखेर आज तोकिने हो। त्यो उहाँ तोक्नु मान्नुहुन्न, नमानेपछि यो त अर्थ हुँदैन। हामी त काम गर्नु छ, एक वर्षको बजेट हो, नीति कार्यक्रम पेस हुने हो, आज हामी गर्दैनौँ भन्ने होइन मेयर साहबलाई। तर उहाँ चाहिँ अङ्क नतोकी जाँदा हामीलाई आजको व्यवस्थापिका संसदको बैठकमा मान्य नहुने हुँदा हामी नबस्ने भयो।
हजुर, बहिष्कार भन्नु कि के भन्नु अध्यक्ष?
बहिष्कार होइन, यो बहिष्कार हुँदै होइन।
भनेपछि
हाम्रो 365 दिनमा बल्ल बल्ल आउने नैसर्गिक अधिकार हो। हामी निर्वाचनमा निर्वाचित, हामी सामाजिक संस्था होइन यो।
हो
तपाईँहरूले पत्रकारज्यूले बुझ्नुहुन्छ, संसारले हेर्ने हो। यो भनेको कुनै पनि व्यक्तिको संस्था होइन। नेपालको संविधान 2072ले प्रदत्त धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐनलाई सञ्चालन गर्नको निमित्त हामीले दिएको अधिकार काम गर्ने क्रममा यो नगरसभा हरेक सालको असार 10 गते स्थानीय तहले घोषणा गर्नुपर्छ अङ्कसहित। नभएको हुँदा अब अर्को पटक गरौँ भएर हामी बहिष्कार होइन यो। हामीलाई चाहिँ मेयर साहबले बहिष्कार गरिदिएको, हाम्रो उपस्थितिलाई उहाँले मान्य नगरेको, यसरी बुझ्नुपर्छ। हामी 105 जनामा एकजना उहाँ हुनुहुन्छ, हामीले घमण्ड गरेको होइन।
हो।
हामी 104 जनाको एकमतको राय चाहिँ मेयर एकजनाले कानुन मिच्नु पाइन्छ। तपाईँहरू पत्रकारहरू सबैले कानुन राज्य नै नेपाल, अनि यो स्थानीय सरकार सञ्चालन ऐन नेपालको संविधान 2072को धारा 296 अनुसार यहाँ सञ्चालन गर्नु स्थानीय तह होइन, अनि व्यक्तिको गोजी लागु हुन्छ यहाँ। त्यस कारणले मलाई तपाईँले गाली गर्दा गर्नुहोस्, तर संविधान पढ्नुहोस्। मलाई गाली गर्ने गीत बनाउनुको निमित्त को को कहाँ कहाँबाट गाली गर्नु, तपाईँहरू संविधान पढ्नु होला। नेपालको संविधानको धारा 296 भित्र स्थानीय सरकार सञ्चालन ऐन व्यवस्थापन छ। त्यसको चाहिँ नि धारा 296 अनुसार स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ परिच्छेद 3 को दफा 16 चाहिँ मेयरको हो, दफा 12 हाम्रो हुन्छ। र आज बल्ल बल्ल 365 व्यवस्थापिका सांसदहरूको नैसर्गिक अधिकारको निमित्त सभामा आउँदाखेरि अङ्क नतोकी जाने हुँदा मेयर साहबले नमान्नु भएको, व्यवस्थापिका सांसदहरूको उपस्थितिलाई अवहेलना गर्नुभएको, हाम्रो चाहिँ नि मूल्य मर्यादा अवहेलना गर्नुभयो, कानुन मिच्नु भएको हुँदा आज हामीले बहिष्कार, उहाँले बहिष्कार गर्नुभएको, हाम्रो माग उहाँले अङ्क नतोक्ने भनेपछि यो अपुष्ट नगरसभा मान्ने हुँदैन भनेको यति नै हो।
अब के हुन्छ त त्यसो?
यो नगरपालिकाको नियममा त आज अङ्क होइन भने हामी तपाईँले लेखेर ल्याउनु, मेयरमा के के भनेको हामी तपाईँले आफ्नो नियम बनाउँछ, हाम्रो नियम बनाउँछ। अङ्क तोक्नु पर्यो, अङ्क तोकिनु पऱ्यो नि, अङ्क तोकेर जानु पऱ्यो नि। सभामा के सभामा लुक्ने हामी नै हो, फाल्टो मान्छे तपाईँको कोही आउँदैन, बाहिरको मान्छे ल्याएर मान्दैन, संविधानको मूल्य बनाउँछ निर्वाचित सरकार। अब तपाईँहरू यहाँ त नखिच्नुहोस् है साथी।
धरानको 15 नगर अधिवेशन हो, त्यो नगर अधिवेशन स्थगित भएको छ र हामी देख्छौँ यहाँ ब्यानर बाहेक केही पनि गरिएको छैन, जहाँ झुन्ड्याएको छ। र तपाईहरुलाई हामी देखाउन सक्छौँ। तपाईँ जीके ब्लग हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। यसरी पटक पटक बैठकहरू नगरपालिकाको सबै कुराहरू अब कसको कारणले हो, अब एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँदै यसरी रोकिएका हुन्छन्। यो नगरसभा खाली देख्छौँ हामी। आज 3 बजेबाट नगरसभा भन्ने थियो, तर अहिले लगभग 6 बजिसकेको छ। उपप्रमुखको कुर्सी खाली देख्छौँ हामी। त्यसै गरी नगर प्रमुखको पनि कुर्सी यसरी खाली छ र प्रमुख प्रशासकीय अधिकृत समेतको कुर्सी हामी यहाँ खाली देख्न सक्छौँ भने यो यसपालि यो 15औं अधिवेशन नगरसभा पनि खाली रूपमा गएको छ, जहाँ चाहिँ अब मलाई जहाँसम्म लाग्छ यो 15औं नगरसभाबाट जति पनि गतिविधि भएको छ ती गतिविधिहरू तपाईहरुलाई यहाँ बाहिरदेखि भित्रसम्म हामी तपाईहरुलाई देखाउन चाहन्छौँ। यो बाहिर हामी देख्न सक्छौँ यो भिडभाड, यो खाजा बाहेक केही पनि गरिएको छैन। र यो यसरी हाम्रो नगर सभामा 15 नम्बर 18 नम्बर बुँदालाई बुँदागत गर्नुपर्छ भनेर जब कुराहरू उठ्यो, नगर प्रमुखले यी सबै बुँदामा सहमति नजनाएपछि र योभन्दा अगाडि बिहान पनि नगर कार्यपालिकामा बैठक बसेको छ, त्यसो बैठकलाई लिएर अगाडि नबढ्दाखेरि बैठक आज पनि स्थगित भएको छ र यो अबको बैठक कहिले हुने कुनै टुङ्गै छैन। यो विषयमा तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ।
सुन्नु न।
हामी यसरी देख्छौँ, हर्क साम्पाङ मेयरज्यू एक्लै हिँड्दै हुनुहुन्छ। यो कुनै जिम्मेवारी वहनको जस्तो देखिँदैन। जसले एउटा नगर प्रमुखको जिम्मेवारी के हो र नगर प्रमुखले कसरी समेटेर लानुपर्छ भन्ने कुनै पनि हेक्का नराखिकन अब यो यसरी कार्यपालिकाबाट बाहिरिँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ।